हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको unit 4 surface runoff and stream फ्लोबाट चाहिँ इक्जाममा सोधेको स्लोप एरिया मेथडको एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले करेन्ट मिटरको न्युमेरिकलहरू इक्जाममा सोधेको डिफ्रेन्ट टाइपको न्युमेरिकल सोल्भ गरेको थियौँ भने यसमा चाहिँ हाम्रो स्लोप एरिया मेथडको छ है त। कहिलेकाहीँ तपाईँको स्लोप एरिया मेथड र एरिया भेलोसिटी मेथड दुइटै क्वेसन सोधिरहेको हुन्छ है इक्जाममा, होइन भने नत्र एउटा चाहिँ अरूमा सोधेको हुन्छ, दुईवटा मध्ये एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छ नै है त। र यो चाहिँ तपाईँको 2025 को स्प्रिङमा न्यू सिलेबस र ओल्ड सिलेबस दुइटैमा सेम क्वेसन सोधेको छ है। यो क्वेसन हेर्नुहुन्छ भने ओल्ड र न्यू दुइटैमा सेम क्वेसन सोधेको छ। र क्वेसन 3 को बीमा 8 मार्क्समा सोधेको छ। क्वेसन हेरौँ। A trapezoidal channel section is 10 meter wide with side slope 2 horizontal 1 vertical. The depth of flowed water at two section in this channel section. अहिले तपाईँलाई के दिएको छ भन्दाखेरिमा यसले डाइरेक्ट दुईवटा हाम्रो जुन च्यानल सेक्सन छ त्यसको दुईवटा सेक्सनको डेप्थ चाहिँ दिएको छ डाइरेक्टली है। अहिले कहिलेकाहीँ तपाईँलाई डेप्थ डाइरेक्टली दिँदैन, तपाईँको के दिन्छ भन्दाखेरिमा एउटा बेडको तपाईँको जेड दिन्छ भनेको बेडको इलिभेसन दिन्छ अनि वाटर सर्फेसको इलिभेसन दिन्छ। त्यति बेला चाहिँ तपाईँले वाटर सर्फेसको इलिभेसनबाट बेडको इलिभेसन घटाउनु भयो भने डेप्थ आउँछ। अहिले चाहिँ तपाईँलाई डाइरेक्टली दिएको छ है त। त्यो चाहिँ हामी नेक्स्ट टाइपको न्युमेरिकलमा गर्छौँ। यो पहिलो सेक्सनमा हाम्रो 15.5 मिटर होइन 3.1 मिटर डेप्थ दिएको छ भने अनि सेक्सन टूमा चाहिँ 3 मिटर डेप्थ दिएको छ। The two section have elevation 15.5 and 15 meter elevation दिएको छ है। यो चाहिँ हाम्रो अब इलिभेसन दिएको छ। यसले डाइरेक्ट अहिले इलिभेसन चाहिँ वाटर सर्फेसको हो कि बेडसम्मको इलिभेसन हो त्यो चाहिँ भनेको छैन होइन। The two section have elevation भनेर दिएको छ respectively above datum. Assume Manning coefficient at the both section are as same with value दियो Manning coefficient and considering the flow to be uniform, compute the flow discharge through the channel section भनेर मैले यहाँ क्वेसन पनि सारेको छु। क्वेसन चाहिँ यही हो है त। ल, यसमा सबैभन्दा पहिला गिभन हेरौँ। विथ अफ the channel भनेको विथ चाहिँ तपाईँलाई दुइटै सेक्सनमा एउटै हुन्छ है त। यस्तो हुन्छ। यो चाहिँ अहिले के दिएको छ भन्दाखेरिमा जस्तै कुनै ठाउँमा तपाईँको एउटा यो यसलाई हामी ड्याटुम भनौँ है त। यहाँ ड्याटुम छ अनि बेड स्लोप यस्तो हुनसक्छ नि त होइन, यो बेड स्लोप हो। अनि तपाईँको वाटरको स्लोप जुन छ वाटर सर्फेसको एउटा आफ्नै स्लोप हुन्छ है। यो चाहिँ यो कस्तो छ भन्दाखेरिमा यसको सेक्सन हेर्नुहुन्छ भने ट्रापिजोइडल छ भनेर क्वेसनले भनेको छ है त। एक्जाममा त्यति फिगर बनाएर राख्न आवश्यक हुँदैन। ल, ट्रापिजोइडल छ। यो होरिजेन्टललाई चाहिँ हामी जेड भन्छौँ, यसलाई चाहिँ हामी भर्टिकललाई 1 भन्छौँ है। यति कुरा चाहिँ बुझौँ। अनि जुन बेस तलको विथ दिएको छ त्यो विथ भनेको हामी बी अथवा डब्लु भन्छौँ, यो दिएको हो। अनि यहाँसम्मको जुन हाइट छ यसलाई हामी वाइ भनौँला है त, यसलाई वाइ भनौँला। अब क्वेसन बुझौँ, एकदमै सजिलो छ, गाह्रो छैन। साइड स्लोप दिएको छ अनि म्यानिङ कोफिसियन्ट दिएको छ, लेन्थ बिट्विन टु सेक्सन। हाम्रो कुनै दुईवटा सेक्सन काट्ने हो भने होइन, यहाँनिरको सेक्सनको र यहाँनिरको सेक्सनको जुन यो सेक्सन छ यो सेक्सन त हाम्रो ट्रापिजोइडल छ, यो सेक्सन भयो होइन। अनि यहाँको विथ र यहाँको विथ हाम्रो सेम छ है। ल, अब लेन्थ भनेको यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ यो चाहिँ हाम्रो 200, अहिले क्वेसनले 200 मिटर दिएको छ है त। ल, अब हामी सेक्सन पहिला चाहिँ मैले सेक्सन 2 राखेको छु होइन, किन भन्दाखेरि यहाँ 3 मिटर लगिहालेँ सुरुमा, किन भन्दाखेरि सेक्सन 1 को त जुन डेप्थ छ 1 मिटर 3.1 मिटर दिएको छ नि त क्वेसनले, तर यसमा 3 मिटर लग्यो। यो 3 मिटर भनेको चाहिँ सेक्सन 2 को लागि हो। सेक्सन 1 र सेक्सन 2 को लागि निकाल्ने तरिका एउटै हो, सेक्सन 1 2 जसरी बुझ्यो भने भयो है त। यो सेक्सन 2 को लागि हेरौँ पहिला। सेक्सन 2 को लागि डेप्थ 3 मिटर दिएको छ। अब एरिया निकालौँ है त। हामीलाई मेन चाहिने के हो भन्दाखेरिमा पहिला त्यति बुझौँ है त। के निकाल भनेको हामीलाई डिस्चार्ज निकाल भन्यो। डिस्चार्जको लागि हाम्रो फर्मुला के हुन्छ भन्दाखेरिमा तपाईँले के याद गर्नु पर्यो, के रुट ओभर एसएफ हुन्छ। अब यो एसएफको लागि फेरि तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ, एल डिभाइड बाई एचएफ हो। यो एचएफ भनेको चाहिँ हेड लस हो। यो पहिला हामी के गर्छौँ भन्दाखेरिमा एज्युम गर्छौँ होइन। एज्युम पनि कसरी गर्छौँ भन्दाखेरिमा तपाईँले जुन अहिले 15.5 र 15 मिटरको जुन डिफ्रेन्स दिएको छ नि होइन, यो इलिभेसन दिएको छ, ड्याटुमदेखिको इलिभेसन दिएको छ। अहिले तपाईँले यो ड्याटुमदेखि यहाँसम्मको यो हाइट मान्नुहोस् अनि अर्को चाहिँ यहाँदेखि यहाँसम्मको, यो भनेको 15 मिटर दिएको छ, यो भनेको 15.5 मिटर दिएको छ। अनि तपाईँको यो वाटर लेभलकै डिफ्रेन्स हो नि त होइन, यहाँदेखि यहाँसम्मको जुन यो हाइटको डिफ्रेन्स छ यसलाई भन्छौँ एचएफ अहिले सुरुमा है त। यो एचएफ भयो, यही एचएफ निकाल्ने हो है त। अब यसको लागि जुन यो के छ नि अगाडि हो, यो के भनेको कन्भेन्स हो होइन।
यो के को फर्मुला के हुन्छ भन्दाखेरिमा दुईटै सेक्सनको लागि फरक फरक हुन्छ, किनभने के भनेको 1 बाई एन ए आरको पावरमा 2/3 हुन्छ। यो ए भनेको सेक्सन वानको लागि छुट्टै हुन्छ, अनि यो जुन आर छ हाइड्रोलिक रेडियस, यो प्रत्येक सेक्सनको लागि छुट्टै हुन्छ। भनेपछि हामीले के निकाल्नु पर्यो? प्रत्येक सेक्सनको लागि के निकाल्नु पर्नेछ, यो के को लागि ए निकाल्नु पर्यो, अनि यो आर निकाल्नु पर्यो। यो आर भनेको फेरि के हुन्छ? ए बाई पी हुन्छ। त्यही भएर पहिला हामीले पी पनि निकाल्नु पर्यो। भनेपछि हामीलाई चाहिने कुराहरू सबै निकाल्नु पर्ने हुन्छ है त। ल, एरिया हेरौँ। एरिया अब कसरी आउँछ? फर्मुला धेरै याद गर्नै पर्दैन क्या, डाइरेक्ट हाम्रो फिगरलाई तपाईँले भिजुअलाइज गर्नुभयो भने यो ट्रापिजोइडल च्यानल सेक्सनलाई एरिया निकाल्न सकिन्छ। अब यसको एरिया कसरी निकाल्ने भन्दाखेरिमा यो तिनवटा फिगर बनेर मिलेर बनेको छ। एउटा तपाईँको रेक्टेङ्गल छ अनि दुईवटा ट्रेङ्गल, ट्रेङ्गलको एरिया चाहिँ सेम हुन्छ है त। एउटा चाहिँ हाम्रो रेक्टेङ्गल भयो। यो रेक्टेङ्गलको एरिया के त? बी इन्टु why होइन। अब सेक्सन वानको लागि हो भने why one बनाउला, टूको लागि हो भने why two बनाउला। अब वान र टूको लागि जे भयो भने हामी अहिले जेनरल फर्मुला बुझौँ है त। बी इन्टु why भयो, यो भयो हाम्रो रेक्टेङ्गलको। अब यसको एरिया निकाल्नु पऱ्यो नि त होइन। यसको एरिया निकालिसकेपछि यसको एरियालाई टूले मल्टिप्लाई गरौँला, दुइटैको आइहाल्छ। अब यहाँनिर हेरौँ, यसको एरिया निकाल्नको लागि यो त ट्रेङ्गल, राइट एङ्गल ट्रेङ्गल छ। राइट एङ्गल ट्रेङ्गलको एरिया भनेको 1/2 B into H हो। एच त छ तर बी छैन नि त, बी भनेको यो हो होइन, अथवा यो हो। अब यो बी भनेको कति हो भनेर निकालौँ है त। यो बी भनेको कसरी निकाल्ने भन्दाखेरिमा तपाईँको यो यहाँनिर हेरौँ त, 1 मिटर भर्टिकल जाँदाखेरि होरिजेन्टल कति गएको छ? जेड गएको हो कि होइन? भनेपछि यसलाई हेरौँ त, 1 मिटर भर्टिकल जाने हो भने होरिजेन्टल कति गएको छ? जेड मिटर होरिजेन्टल गएको छ। अब कति मिटर भर्टिकल जानु पऱ्यो त? 1 मिटर होइन, म चाहिँ why metre vertical जाने हो भने कति मिटर होरिजेन्टल जानु पऱ्यो? Z into Y meter horizontal जानु पऱ्यो। भनेपछि यो जेड why जुन छ, यो जेड why भनेको त यही हो है त, अनि अथवा यही हो जेड why. अब जेड why छ भनेपछि plus 1/2 into B into H, B भनेको जेड why into why भनेको वाइ नै भयो। अब दुइटैको एरिया निकाल्नुपर्ने छ भनेपछि इन्टु टू गर्नु पऱ्यो, यो टूले यो टूलाई मल्टिप्लाई गर्छ। भनेपछि फर्मुला के हुने भयो त? बिवाई प्लस जेड why square हो। यो फर्मुला तपाईँले याद गर्नु पऱ्यो है त। यो त हाइड्रोलिक्स फ्लुइडहरूतिर धेरै पढिसकेको छ होइन, कन्फ्युज हुनुभएको छ अथवा बिर्सिनु भएको छ भने यसरी याद गर्नु पऱ्यो है त। अब कुन सेक्सनको लागि हो? टू सेक्सनको लागि हो भने why two use गर्नु पऱ्यो होइन, बी त सेम हुन्छ अनि जेड त दुइटैको लागि सेम भइहाल्यो। ल, अब भ्यालु मात्रै युज गरिदिनुहोस्, अब निकाल्न सकिहाल्नुहुन्छ होइन। अब वेटेड पेरिमिटर हेरौँ है त। यसरी यो त निकाल्न सक्नुभयो एरिया। अब वेटेड पेरिमिटर भनेको चाहिँ पानीले भिजाएको जुन लेन्थ छ त्यही त हो नि वेटेड पेरिमिटर भनेको होइन। अब वेटेड पेरिमिटर भनेको यो लेन्थ प्लस यो लेन्थ प्लस यो लेन्थ, यो लेन्थ र फेरि यो लेन्थ त सेम हुन्छ। अब हेर्नु त सजिलो छ, यो बी भइहाल्यो होइन, पेरिमिटर हेर्नु है त, यो बी प्लस यसको यो एउटा भ्यालु निकालौँ, अर्को टूले मल्टिप्लाई गरिदिउँला, केही फरक परेन है त। प्लस टू टाइम्स होइन, दुईवटा छ नि त, सेम हुन्छ यो र यो त, टू टाइम्स। अब यसको लेन्थ निकाल्नको लागि यसको थाहा छ, यसको थाहा छ भनेपछि त हामी पाइथागोरस युज गर्छौँ, Y square plus Z Y square. ल यही हो। अब तपाईँले यहाँबाट बी प्लस टू, यो why square why square छ, एउटा बाहिर ल्याउँदाखेरि के बन्छ त भित्र? वान प्लस जेड स्क्वायर हो। यो फर्मुला याद गर्नुभएको थियो पी भनेर, अब यही फर्मुला युज गर्ने हो यता है त। बी प्लस टू why two, अब सेक्सन कुन सेक्सनको लागि हो? Y two plus root over one plus Z square है। अब भ्यालु राखिदिनुहोस्, 23.416 आयो। यो हामीले किन निकाल्यौँ भन्दाखेरिमा हामीले हाइड्रोलिक रेडियस निकाल्नु पर्ने छ होइन। हाइड्रोलिक रेडियस किन निकाल्यौँ भन्दाखेरिमा कन्भेन्स निकाल्नु पर्ने छ, यो के को लागि सबै चाहिरहेको छ क्या। ल अब हामी are two, are टूको लागि A two divide by P two हुन्छ, ए टू निकालिसक्यौँ, पी टू निकालिसक्यौँ, are two आइहाल्छ। Are two आइसकेपछि अब कन्भेन्स के टू निकालौँ, वान बाई एन ए टू आरको पावरमा 2/3। यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो है त कन्भेन्सको लागि। यसमा चाहिँ के हुँदैन भन्दाखेरिमा तपाईँले मानिक्स फर्मुला, चेजी फर्मुलाहरू, मानिक्स फर्मुलाहरू पढ्नु भएको थियो नि, यो मानिक्स फर्मुलाको के चाहिँ छैन यसमा, एस छैन क्या, स्लोप हटाउनु भयो भने कन्भेन्स आउँछ है। ल कन्भेन्स र सेक्सन फ्याक्टर भनेर पढ्नु भएको थियो होला नि त। कन्भेन्स भनेको चाहिँ तपाईँको एस हटायो भने कन्भेन्स आउँछ। अब यहाँबाट तपाईँले के टू निकाल्न सक्नुभयो, किनभने सबै भ्यालु निकालिसकेको छौँ है। यो सेक्सन टूको लागि युज गरेँ। अब सेक्सन वानको लागि सेम, सेक्सन वानको लागि अब सबै फर्मुलाहरू त्यही नै हो। अब वान वान भ्यालु युज गर्नु पऱ्यो, डेप्थ दिएकै छ, एरिया भनेको अघिकै फर्मुला हो होइन। अब why one use गर्नुहोस्, एरिया आउँछ। पेरिमिटर फर्मुला त्यही हो, अब अघि why two थियो, अब why one use गर्नुहोस्, पेरिमिटर वान आउँछ। हाइड्रोलिक रेडियसको फर्मुला त्यही हो, वान वानको भ्यालु युज गर्नुहोस् होइन, हाइड्रोलिक रेडियस आइहाल्यो। त्यसपछि कन्भेन्सको लागि फर्मुला त्यही हो, वान वानको भ्यालु युज गर्नुहोस्। यहाँसम्म हाम्रो सेक्सन वान अथवा टूको एउटाको जान्नुभयो भने अर्कोको लागि त सेम भइहाल्यो है। अब इक्विभ्यालेन्ट कन्भेन्स निकाल्यौँ हामीले, के वान निकाल्यौँ, के टू निकाल्यौँ। अब इक्विभ्यालेन्टको लागि के गर्ने, K1 into K2, root ओभरभित्र K1 into K2 गर्ने। दुइटैको भ्यालु छ हैन, 3196.99 छ, यसलाई नियरली इक्वल टु 3197 राख्नु मिल्यो है त। ल यतिसम्म चाहिँ केही पनि गाह्रो छैन। अब एउटा फर्मुला चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, जुन हेड लस निकाल्ने फर्मुला। ल यो फर्मुला चाहिँ याद गर्नु पर्यो है त। HF is equal to H1 minus H2 plus V1 square by twice G minus V2 square by twice G। अब यस पछाडि पनि केही फर्मुला आउँछ हैन। कहिलेकाहीँ तपाईँलाई क्वेसनले इडिस कोफिसियन्ट अथवा कन्ट्र्याक्सन कोफिसियन्ट यस्तो केही दिएको छ भने त्यति बेला चाहिँ पछाडि फेरि फर्मुला आउँछ माइनस केई अनि फेरि भित्र यही फर्मुला हुन्छ है त। अहिले चाहिँ क्वेसनले दिएको छैन, त्यो चाहिँ हामी नेक्स्ट टाइपको न्युमेरिकलमा हामी अर्को भिडियोमा गर्छौँ। अहिले चाहिँ तपाईँले यति यो फर्मुला चाहिँ युज गर्नु पर्यो है। अब यसमा एचएफ भनेको चाहिँ हाम्रो के हो त, हेड लस हो हैन। अब H1 minus H2 भनेको चाहिँ तपाईँको अब त्यो वाटरको फल इन वाटर लेभल हो क्या, वाटर लेभल कतिले झऱ्यो भन्ने हो। अब V1 र V2 भनेको त त्यो फर्स्ट सेक्सनको लागि भेलोसिटी, सेकेन्ड सेक्सनको लागि भेलोसिटी भइहाल्यो है त। ल अब fall in water level H1 minus H2 जुन चाहिँ हामीलाई क्वेसनले दिएको छ, मैले भनिसकेँ यसमा क्वेसनले जुन दिएको छ यो भनेको अहिले चाहिँ स्पेसिफिक ठ्याक्क भनेको छैन भनेपछि हामी वाटर लेभलसम्मकै हाइट मान्छौँ है त। 15.5 वान सेक्सनको हाइट, 15 भनेको सेक्सन टूको हाइट। अब फल इन वाटर लेभल भनेको यहाँदेखि यहाँ जाँदाखेरि वाटर लेभलमा कति फल भयो भन्दाखेरिमा यो हाइट जति फल भएको छ, यही त फल भयो नि हैन। ल 0.5 मिटर भएछ एचएफ। अब हामीलाई के के फर्मुला युज हुन्छ, अब इटरेसन टेबल बनाउनु पर्छ क्या, हामीले इटरेसन गर्नुपर्छ, धेरै इटरेसन गर्नु पर्दैन हैन, बढी बढीमा तिनवटा इटरेसनमा हाम्रो मिलिहाल्छ आन्सर है, म्याक्सिमम् दुईवटामा मिल्छ, तिनवटा बढीमा तिनवटाभन्दा बढी प्रायः जाँदैन है त। ल SF is equal to HF by L, Q is equal to K by root over S, K root over SF, V भनेको अब सेक्सन वानको लागि क्यू बाई ए, सेक्सन टूको लागि क्यू बाई ए टू। त्यसपछि हामीले फेरि एचएफ अब हामीले जुन एज्युम गर्छौँ नि त्यो एज्युम गरेको ठिक छ कि भएन छैन भनेर चेक त गर्नु पऱ्यो नि त हैन। त्यसको लागि चाहिँ फर्मुला हुन्छ हाम्रो, जुन हामी एज्युम जुन गर्छौँ नि, एज्युम गर्दाखेरि बुझौँ, एज्युम भनेको जहिले पनि हाम्रो फल इन वाटर लेभल जति आउँछ नि त्यसैलाई एज्युम गर्ने क्या सुरुमा है, 0.5 एज्युम गर्ने। त्यसपछि यो 0.5 एज्युम गरिसकेपछि अब यो ठ्याक्कै यो त मिल्दैन हैन, अलिकति तलमाथि हुन जान्छ। अब त्यसको लागि रिफाइन्ड एचएफ निकाल्ने, त्यसको लागि फर्मुला के हुन्छ, जुन यो छ नि फर्मुला, यही हो क्या फर्मुला त हैन, एचएफ निकाल्ने फर्मुला यही हो। H1 minus H2 भनेको यो 0.5 निकालिसकेको छौँ, 0.5 plus V1 square by twice G minus V2 square by twice G, यही हुन्छ फर्मुला है त। अब हामी ट्रायल गरौँ। फर्स्ट ट्रायलमा चाहिँ हामीले यही भ्यालु लिने भनिहाल्यौँ हैन। अब यसको लागि इटरेसन टेबल बनाउनको लागि यो टेबल याद गर्ने हैन है त। कसरी याद गर्ने, सुरुमा इटरेसन अथवा यसमा आई भने पनि भयो हैन, अथवा ट्रायल भने पनि भयो। सुरुमा हामीले के गरौँ, एचएफ लियौँ, हामीले एज्युम गरेको भ्यालु त सुरुमा राख्नु पऱ्यो नि त, त्यही भएर सुरुको टेबलमा के आयो, एचएफ आयो। त्यसपछि के निकाल्नु पऱ्यो, डिस्चार्ज निकाल्नुपर्छ। डिस्चार्जको लागि के त थाहा छ, रुट ओभर एसएफ, एसएफ थाहा छैन, एसएफ भनेको एचएफ बाई एल भन्ने थाहा छ नि त, त्यही भएर एसएफ आयो। एसएफ भनेको एचएफ बाई एल, एल भनेको त सेक्सन वानदेखि सेक्सन टूसम्मको डिस्टेन्स हो जुन दिएको हुन्छ। एचएफ हामीले भर्खरै एज्युम गरेको हुन्छ है त। एचएफ भनेको यो भयो, यो डिभाइड बाई 200 गर्नुभयो भने अहिले 200 दिएको छ भने 200 गर्नुहोस्, यति आउँछ। यति आइसकेपछि अब डिस्चार्ज आउँछ। डिस्चार्ज भनेको के रुट ओभर एसएफ, के भनेको 3197 हामीले निकालिसकेको छौँ, एसएफ भनेको भर्खरै निकालेको यो है त। अब डिस्चार्ज आइसकेपछि सेक्सन वानको लागि भेलोसिटी आउँछ, सेक्सन टूको लागि भेलोसिटी आउँछ। अब भेलोसिटी V1 र V2 आइसकेपछि बल्ल हामीले रिफाइन्ड एचएफ निकाल्न सक्छौँ नि त। V1 र V2 आउँछ अनि यसको भ्यालु त 0.5 छ है। यसको लागि तपाईँले यहाँनिर एउटा फर्मुलै बनाउँदा हुन्छ क्या, 0.5 प्लस यहीँ लेखिसकेको छौँ होइन, हुन चाहिँ V1 square by twice G minus V2 square by यो ट्वाइस जी चाहिँ दुइटैको एउटा एकैचोटि राख्दा हुन्छ कि, किन भन्दाखेरिमा दुइटैको सेम छ होइन। ल यति भइसकेपछि अब एचएफ हामीले जुन एज्युम गरेको छौँ नि यो भ्यालु र यो भ्यालु जबसम्म मिट हुँदैन तबसम्म हामीले के गर्नुपर्छ भन्दाखेरिमा इटरेसन गरिराख्नुपर्छ है। अब यो भ्यालु त हामीले लग्यौँ, यो लिएको भ्यालु ठिक छ कि छैन भनेर चेक गर्नको लागि एचएफ रिफाइन्ड निकाल्ने हो हामीले। त्यसको लागि फर्मुला हुन्छ सुरुमा जुन एज्युम गरेको हुन्छौँ त्यो plus V1 square by twice G minus V2 square by twice G। अब V1 र V2 निकालिसकेको हुन्छ, यसमा राखिदिनुहोस् यो फर्मुलामा 0.461 आयो भनेपछि यो र यो मिट भएन। यो र यो मिट हुनुको लागि त भित्रको भ्यालु 0 आउनु पर्थ्यो होइन, अहिले मिट भएन भनेपछि अब हामीले सेकेन्ड इटरेसनमा जानु पऱ्यो। अब सेकेन्ड इटरेसनमा जाँदाखेरि जहिले पनि जुन भ्यालु आयो नि यो भ्यालु सेकेन्ड इटरेसनमा राख्ने, यता राख्ने है त, यता राख्ने। त्यसपछि फेरि सेम प्रोसेस यो निकाल्न सकिहाल्छौँ, यो डिभाइड बाई 200, त्यसपछि रुट ओभर यो इन्टु के हैन। त्यसपछि यो डिभाइड बाई A1 निकालिसकेको छौँ A1 अगाडि नै, अनि त्यसपछि यो डिभाइड बाई A2 जुन निकालिसकेको छौँ। अब यो निकाल्नु पर्यो हैन। यो निकाल्नको लागि फेरि फर्मुला त यही हो हैन, 0.5 plus V1 square by twice g minus V2 square by twice g, जुन V1 र V2 भर्खरै यहाँभन्दा अगाडि निकालेको यो युज गर्नु पर्यो, यति आउने रहेछ हैन। भनेपछि यो र यो पनि फेरि मिट भएन, फेरि तपाईँले यो भ्यालुलाई नै यता युज गर्नु पर्यो, इटरेसन नम्बर 3 मा यो भ्यालु युज गर्नु पर्यो। फेरि त्यही प्रोसेसमा यो भ्यालु निकाल्नुहोस्, यो भ्यालु निकाल्नुहोस्, यो निकाल्नुहोस्, त्यसपछि फेरि फर्मुला यही युज गर्ने। यो फर्मुला युज गर्नुभयो भने फेरि तपाईँको रिफाइन्ड एचएफ आउँछ। त्यो रिफाइन्ड एचएफ भनेको 0.455। अहिले हेर्नु त 0.455 यो भ्यालु र यो भ्यालु सेम आयो नि, भनेपछि इटरेसन 3 मा हाम्रो एचएफको भ्यालु मिल्यो। भनेपछि इटरेसन 3 मा हामी के गर्छौँ, अब स्टप गर्छौँ हाम्रो इटरेसन है त। स्टप इन थर्ड ट्रायल भने अब यो थर्ड ट्रायलमा हाम्रो किन भन्दाखेरि भ्यालु मिलिसक्यो। अब हामीले के निकाल्नु पर्ने हो त, हाम्रो अल्टिमेट गोल भनेको त हाम्रो डिस्चार्ज निकाल्नु पर्ने हो नि त, त्यो स्ट्रिममा कति डिस्चार्ज भएको छ भनेर है। यसमा ठ्याक्क मिल्यो भनेपछि यसको यो करस्पोन्डिङ डिस्चार्ज जुन छ यो भनेको हाम्रो त्यो च्यानल सेक्सनको डिस्चार्ज हुन आउँछ है त, 152.497 है। केही पनि गाह्रो छैन है त। ल एकचोटि हामी यसलाई सर रिभिजन गरौँ। सबभन्दा पहिला हामीले बुझ्नु पर्यो के भन्दाखेरि निकाल्नु पर्ने के हो त्यो थाहा पाउनु पर्यो क्या। डिस्चार्ज निकाल्नु पर्ने छ। डिस्चार्जको लागि यति फर्मुला बुझे पुग्यो क्या, के रुट ओभर एसएफ हो। यो के निकाल्नको लागि हामीले यत्रो दुःख गरेको हो क्या। जुन कन्भेन्स छ त्यो कन्भेन्स निकाल्नको लागि त के चाहिँदो रहेछ, एरिया पनि चाहिँदो रहेछ, हाइड्रोलिक रेडियस चाहिँदो रहेछ, यो हाइड्रोलिक रेडियसभित्र पेरिमिटर पनि चाहिँदो रहेछ। भनेपछि के भनेको फेरि सेक्सन 1 को लागि छुट्टै, सेक्सन 2 को लागि छुट्टै। भनेपछि हामीले यत्रो जुन सेक्सन 1 र सेक्सन 2 को लागि निकाल्यौँ तपाईँले कन्भेन्स निकाल्नको लागि युज गरेको है त। त्यसपछि त अरू त सिम्पल छ, त्यति गाह्रो छैन है। यो भयो हाम्रो टाइप 1 को है त। टाइप 1 टाइप 2 उस्तै उस्तै छ हैन। टाइप 1 भयो, टाइप 1 र टाइप 2 उस्तै उस्तै, किन यसमा अलिकति फरक के भयो भन्दाखेरि ल्याङ्ग्वेजमा दियो हैन। अनि कहिलेकाहीँ टाइप 2 मा चाहिँ तपाईँको यो जुन इलिभेसन छ नि यो बेडसम्मको पनि दिएको हुन्छ अनि वाटर सर्फेससम्मको पनि दिएको हुन्छ। त्यति बेला चाहिँ अलिकति थोरै थोरै बुझ्नुपर्छ, त्यस्तो गाह्रो चाहिँ होइन, गर्ने मेथड भनेको एउटै हो है त। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.